चाडपर्वमा मान्छेहरूको खानपिन र रहनसहन भिन्न भिन्न हुने गर्दछ। चाडपर्वको समयमा पारिवारिक जमघट पनि हुने गर्दछ। रमाइलोका लागि खानपिनमा ध्यान दिइँदैन। कतै मासुजन्य पदार्थ व्यापक प्रयोग हुने गर्दछ भने कतै निराहार व्रत बस्ने गरिन्छ। यस्तो समयमा स्वास्थ्यमा ध्यान समेत दिइँदैन। यो समयमा खानपिनमा के गर्ने भन्ने विषयमा सिटी अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीले के भन्छन् त?
नमस्कार, म डाक्टर सञ्जय प्रसाद शाह, सिद्धार्थनगर सिटी हस्पिटलको कन्सल्टेन्ट फिजिसियन। आजको टपिक भन्नाले अब अहिलेको हेल्थको जुन इस्यु देखिएछ हाम्रो समाजमा अहिले, खास गरी यो लुम्बिनी प्रदेशतिर, हुन त अरू ठाउँहरू पनि छ, तर हामीले यो एरियामा बसेको हुनाले लुम्बिनी प्रदेशतिर आजकल डेङ्गु, स्क्रब टाइफस अनि टाइफाइडको बिरामीहरू अलिक धेरै नै बढेको हुनाले त्यसमा केही कुरा गरौँ भनेर। अब डेङ्गुको कुरा गर्दाखेरि डेङ्गु हुने भनेको मच्छरको टोकाइबाट डेङ्गु भाइरस हाम्रो जिउमा सरेपछि त्यसपछि डेङ्गु लाग्ने हो होइन। अनि डेङ्गुमा आउने लक्षणहरू चाहिँ साधारण ज्वरो, कसैलाई अलिक धेरै ज्वरो पनि आउन सक्छ, टाउको दुख्ने, जिउ दुख्ने, त्यसपछि पखाला लाग्ने, कमजोरी हुने, अनि धेरै नै सिभियर भयो भने नाकबाट मुखबाट रगत पनि आउने समस्या देखिन सक्छ। त्यसमा पनि अब डेङ्गुको लक्षण भन्नाले एउटा साधारण ज्वरो, साधारण लक्षणबाट सुरु हुने र बिस्तारै कम्प्लिकेसनतिर गएर डेङ्गु हेमोरेजिक फिभर अथवा डेङ्गु सक सिन्ड्रोम भनेर त्यस्तोसम्म पुग्न सक्छ। तर जस्तोसुकै डेङ्गु भयो भने त्यसको सही समयमा रोग पत्ता लगाएर सही तरिकाले उपचार गर्न सक्यो भने कम्प्लिकेटेड डेङ्गु पनि राम्रोसँग उपचार गर्न सकिन्छ। अनि साधारण खालको डेङ्गु छ भने साधारण अब चिकित्सकको सल्लाह लिएर घरमै औषधि खाएर पनि उपचार गरेर ठिक पार्न सकिन्छ, तर सल्लाह चाहिँ चिकित्सकको लिइराख्नुपर्छ। त्यस्तै अब स्क्रब टाइफसको कुरा गर्दाखेरि चाहिँ स्क्रब टाइफस चाहिँ एउटा ब्याक्टेरियाले गर्दा हुने हो। त्यसमा पनि एक किसिमको किराले टोकेपछि अनि हाम्रो जिउमा त्यो ब्याक्टेरिया सरेपछि अनि स्क्रब टाइफस भन्ने इन्फेक्सन बढेर अनि हामीलाई त्यो रोग लाग्ने हो। त्यो किराले टोक्ने भनेको चाहिँ जेनरली त्यो किरा घाँसमा, झाडीमा, जङ्गलमा हुने हुन्छ। अनि खास गरी यो बर्सातको मौसममा त्यस्तो किराले आएर हामी त्यस्तो वातावरणमा गएपछि त्यस्तो किराले टोकेपछि त्यो किरा, त्यो ब्याक्टेरिया चाहिँ हाम्रो जिउमा सरेर अनि स्क्रब टाइफस लाग्ने हो। र त्यसको लक्षण पनि डेङ्गुको लक्षण जस्तै ज्वरो, कमजोरी, अनि खान मन नलाग्ने, हातखुट्टा दुख्ने, जिउ दुख्ने, टाउको दुख्ने, त्यो साधारण हो। तर त्यही स्क्रब टाइफस अलि कम्प्लिकेटेड भएर अलि धेरै दिनपछि पत्ता लाग्यो भने चाहिँ त्यसमा चाहिँ अरू जटिल समस्याहरू पनि आउन सक्छ, जस्तै छाडे रोग आउने, हातखुट्टा सुन्निने, जन्डिस देखिने, पिसाब रोकिने, पिसाब कम हुने, त्यो चाहिँ स्क्रब टाइफसको कम्प्लिकेसनतिर गयो भने त्यस्तो लक्षण देखिन्छ। स्क्रब टाइफस पनि डेङ्गु जस्तै अब सुरुमै समयमै पत्ता लगाएर सही उपचार गर्न सक्यो भने कम्प्लिकेसनतिर नजाने र समयमै ठिक हुने पनि रोग हो। त्यही भएर डेङ्गु, स्क्रब टाइफस देखियो भन्दैमा पनि आत्तिहाल्नुपर्ने चाहिँ हुँदैन। त्यस्तै हाम्रो आजकल भन्नाले अब नेपालमा सधैँभरि नै यो टाइफाइड फिभर चाहिँ जहिले पनि बिरामीहरू आइरहेको हुन्छ। त्यो हुने मेन कारण चाहिँ अब हाम्रो खानपिन सफा छैन भने अथवा त्यसमा टाइफाइडको ब्याक्टेरिया सरेको छ भने त्यो चाहिँ हाम्रो खानाबाट हुँदै मुखमा गएर शरीरमा गएपछि नै टाइफाइड रोग लाग्ने हो। टाइफाइडमा पनि अब डेङ्गु जस्तै लक्षण हुन्छ, तर टाइफाइड चाहिँ अब त्यस्तो कम्प्लिकेसनतिर धेरै जाँदैन र कहिलेकाहीँ टाइफाइड पनि अलिक बढी कम्प्लिकेट भएर जस्तै अब पेटमा समस्या परेर इन्टेस्टाइनल पर्फोरेसन अथवा टाउकोतिर, ब्रेनतिर गएर इन्सेफलाइटिसतिर पनि जान सक्छ। त्यही भएर यसो तिनटै रोग चाहिँ अहिले हाम्रो यो प्रदेशमा धेरै देखिएको छ र त्यही सम्बन्धी एकचोटि यो सानो जानकारी गरौँ भनेर यो मैले यो टपिक चुज गरेको। र यो जति समस्या भए पनि यसमा आत्तिनुपर्ने कुरा चाहिँ छैन। समयमै उपचार गर्न सक्यो भने तिनटैले चाहिँ हामी समयमै ठिक पार्न सक्छौँ। अब त्यस्तै आजकल यो हाम्रो चाडपर्वको मौसम आएको छ होइन। अब चाडपर्व मौसम छ भने सबैले अब खानपिनमा बढी ध्यान दिन्छन्। अब चाडपर्व बाहेक अरू बेला पनि हाम्रो खानपिन यत्तिकै राम्रो छैन। अब मेन हामीले खाना खाने भनेको खाना खाएर हामीले जिउलाई चाहिँ इनर्जी प्रोडक्सन गर्नलाई हामी खाना खाने हो होइन। तर हाम्रो खानपिन यस्तो छ कि हामीले जुन इनर्जी प्रोडक्सन नर्मली हाम्रो सेलबाट हुन्छ, अनि त्यो सेलमा चाहिँ मेन फेभरेट सोर्स भनेको चाहिँ सुगर अथवा ग्लुकोज हो होइन। तर हाम्रो खानपिन यस्तो भएको छ कि अब सेलले जुन नर्मली ग्लुकोजबाट इनर्जी बनाउने जुन क्षमता छ त्यो चाहिँ क्षमताभन्दा पनि त्यो चाहिँ अलि अल्टर भएको छ कि हाम्रो खानपिनमा अब चिल्लोको मात्रा बढी भएको हुनाले, अरू प्रोटिनको मात्रा बढी भएको हुनाले हाम्रो सेलहरूले चाहिँ जति इनर्जी जति सजिलै बनाउनु पर्ने हो त्यस्तो बनाउन सकेको छैन। त्यही भएर हामी बिरामीहरूलाई हेरिरहेको हुन्छौँ कि उहाँको वेट बढी भए पनि, अलि जिउ ठुलो भए पनि आफूलाई चाहिँ हेल्दी मान्छन्, तर इनर्जीको रूपमा चाहिँ आफूलाई कमजोर फिल गरेर आउँछ। त्यो कमजोर फिल गर्ने भनेको हामीले मात्रै होइन कि हाम्रो जिउभित्र किडनी, मुटु, फोक्सो, दिमाग सबैतिर चाहिँ इनर्जी फिल कम भएर आउँछ। त्यही भएर चाहिँ यसलाई हामी एउटा टर्म युज गर्छौँ, इन्सुलिन रेजिस्टेन्स भन्छौँ। इन्सुलिन रेजिस्टेन्स भनेको अब सुगर मात्रै लाग्ने होइन कि अब इन्सुलिन रेजिस्टेन्सले गर्दा हाम्रो मुटुको समस्या, किडनीको समस्या, कोलेस्ट्रोलको समस्या, फ्याटी लिभरको समस्या, अरू धेरै समस्याहरू, यहाँसम्म कि क्यान्सरको समस्या पनि एउटा इन्सुलिन रेजिस्टेन्सले मात्रै पनि गराउन सक्छ। अरू अरू कजहरू छ नै, जस्तै मुटुको अरू कज होला, किडनीको अरू कज छ, क्यान्सरको अरू कज छ, तर हाम्रो इन्सुलिन रेजिस्टेन्सले चाहिँ त्यो कजलाई चाहिँ अझै बढाइदिन्छ। त्यही भएर अगर हामीले आफ्नो खानपिनलाई सही तरिकाले मेन्टेन गर्न सक्यो भने, इन्सुलिन रेजिस्टेन्सलाई रिभर्स गर्न सक्यो भने हामीले यो धेरै जसो रोगलाई चाहिँ अथवा धेरै जसो रोगबाट चाहिँ बच्न सकिन्छ अनि आफ्नो नेक्स्ट जेनेरेसनलाई पनि यो रोगहरूबाट चाहिँ जोगाउन सकिन्छ। यसैसँगै हाम्रो आउँदै गरेको 2081 सालको दसैँ, दीपावली र छठ पर्वको शुभ कामना दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार सम्पूर्णलाई, म अर्जुन पौडेल, प्रबन्ध निर्देशक, सिद्धार्थनगर सिटी हस्पिटल भैरहवा। आज हामी केही यस सिद्धार्थनगर सिटी हस्पिटलको विषयमा केही कुराकानी गर्न गइरहेका छौँ र सर्वप्रथम सम्पूर्णलाई चाहिँ म चाहिँ यो अहिले नजिकै आइरहेको नेपालको महान चाड विजयादशमीको शुभकामना दिन चाहन्छु र साथै अहिलेको यो समयमा यो डेङ्गी, स्क्रब टाइफस, टाइफाइड लगायतका रोगहरूको प्रकोप एकदम बढ्दै गएको हुँदा सम्पूर्ण जनसमुदायलाई चाहिँ म यस टिभीको माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने आफ्नो अलिकति केयर गर्नु पर्यो खानपिनदेखि लिएर सबै कुराहरूमा र साथै कुनै किसिमको त्यस्तो समस्याहरू देखियो भने यसलाई चाहिँ समयमै आएर चाहिँ यहाँहरूलाई चाहिँ चेकअप गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूले जुनसुकै सिटी हस्पिटलमा होस् या अथवा अन्य कहीँ पनि आफ्नो चाहिँ चेकअप गर्न सक्नुहुन्छ, तर चाहिँ म यो अनुरोध गर्छु कि समयमा चाहिँ चेक गरौँ र साथै भनिन्छ prevention is better than cure। कुनै पनि रोग लाग्नुभन्दा रोगलाई छेक्न जाति भने चाहिँ अब अहिले के छ भने मान्छेको जीवनशैली, खानपान, त्यस्तै फुड प्याटर्न लगायतका चाहिँ मोटोपन लगायतका कारणले गर्दा विभिन्न रोगहरू लागिरहेको अवस्था छ। त्यसले गर्दा यहाँहरूले कम्तीमा वर्षमा एकपटक एउटा आफ्नो शरीरको जाँच, होल बडी चेकअप प्याकेजहरू लिएर चाहिँ कुनै पनि ठाउँमा यहाँहरूले गर्न सक्नुहुन्छ। त्यसरी गर्नुभयो भने कुनै पनि समस्या छ भने यसलाई समयमै पत्ता लगाएर त्यसलाई चाहिँ त्यसको चाहिँ प्रिभेन्सन हामी चाहिँ गर्न सक्छौँ र स्वास्थ्य सेवा लिने क्रममा कहाँ राम्रो छ भन्ने कुरा चाहिँ अलि अध्ययन गरेर चाहिँ अध्ययन गरिदिनु हुन चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म दीपक फुयाल। म चाहिँ अहिले कामको सिलसिलामा यहाँ भैरहवामा बस्छु र केही समय अगाडि मलाई डेङ्गु भएको रहेछ, थाहा थिएन, अत्याधिक ज्वरो आयो। अब कहाँ ट्रिटमेन्ट गर्ने भनेपछि साथीहरूले चाहिँ यो सिद्धार्थनगर सिटी हस्पिटल राम्रो छ भनेर म चाहिँ यो असोज 5 गते यहाँ भर्ना भएँ। वास्तवमा जस्तो उहाँहरूले भन्नुभएको त्यस्तै नै राम्रो रहेछ सिद्धार्थनगर सिटी हस्पिटल। यहाँको डाक्टर साहबहरूको ट्रिटमेन्ट अनि अन्य स्टाफहरूको व्यवहार अनि यहाँको सरसफाइ अनि यहाँको जुन किसिमको त्यो खानाहरू एकदम यहीँबाट व्यवस्थापन गरिने त्यो कुरा पनि मलाई एकदम सबल पक्ष लाग्यो र ट्रिटमेन्टको पनि एकदम राम्रो लाग्यो। त्यसैले अरूले भन्यो भन्दा मलाई चाहिँ एकदम बेस्ट लाग्यो यो सिद्धार्थनगर हस्पिटल राम्रो छ, मैले सोचे भन्दा राम्रो भयो। आज म निको भएर जाँदैछु। धन्यवाद छ सिद्धार्थनगर सिटी हस्पिटललाई। म त साह्रै नै गलिसकेर एकचोटि मन मस्तिष्कै उ जस्तो भइसकेको मान्छेलाई आज यति हाँसेर यहाँबाट जाँदैछु। धन्यवाद छ सिद्धार्थनगर सिटी हस्पिटललाई।